नमस्कार श्रोता, यहाँलाई स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेसँग कुराकानी गर्दैछौँ। श्रोता, यहाँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर फेरि एकपटक 5192076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। हिजोबाट बजेट अधिवेशन सुरु भएको छ। अधिवेशनको पहिलो दिन नै माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल उपस्थित नहुँदा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन स्थगित भयो। यसअघिको हिउँदे अधिवेशनमा असहयोग गरेको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र अब कसरी अघि बढ्छ? उसले भने जस्तै सत्ता फेरबदलको सम्भावना छ अथवा यो ट्रायल मात्रै हो लगायत विषयमा आज हामी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पाण्डेज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हिजोदेखि बजेट अधिवेशन सुरु भएको छ, सुरुकै गाँसमा ढुङ्गा लागेको छ नि सत्तारूढ दललाई।
के भएर ढुङ्गा लाग्यो भन्नुभयो तपाईँले?
अब हिजो प्रधानमन्त्री ओलीज्यूको चाहिँ सम्बोधन थियो होइन, यता यहाँको पार्टी अध्यक्ष दाहालज्यू चाहिँ उपस्थित हुनु भएन।
सबभन्दा पहिले त तपाईँले यो अलिअलि भ्रम पनि सरकारले छर्न खोजेको जस्तो देखियो। म यसलाई स्पष्ट बनाउन चाहन्छु। पहिले त यहाँले अघि नै अघिल्लो पल्टको संसदमा सरकारलाई प्रतिपक्षले असहयोग गर्यो भन्ने विषयवस्तुमा म चाहिँ टिप्पणी गर्न चाहन्छु। प्रतिपक्षले त असहयोग गरेकै छैन, जनताका आवाजहरू प्रतिपक्षले उठाएको छ। बरु सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूले सदनलाई अवहेलना गर्ने, जनतालाई चाहिँ होच्याउने यस्तो विषयवस्तु गर्नुभएको हो। म पहिले यो कुरा राख्न चाहन्छु। जहाँसम्म हिजोको विषयवस्तु हो, यो सदन सञ्चालन गर्नको लागि हाम्रो देशमा सत्ता पक्ष छ, प्रतिपक्ष छ। अब सदनलाई कहिलेसम्म लैजाने भन्ने कुरा अलि सल्लाह गरे पनि हुने थियो। यदि त्यसो गरेको भए भने सायद हाम्रो प्रतिपक्षी दलको तर्फबाट हाम्रो पार्टीका अध्यक्ष चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता उपस्थित हुन सक्नुहुन्थ्यो। तर उहाँले चैतमा नै अहिलेको चाहिँ वर्ष जो वैशाख 12 गते हो, त्यो भूकम्प गएको 10 वर्ष पुगेको छ र भूकम्पको केन्द्रबिन्दु चाहिँ गोर्खाको बारपाक र त्यो भूकम्प नै गोर्खा भूकम्पको चाहिँ उसमा परिचित छ। त्यो निर्वाचन क्षेत्र स्वयं चाहिँ हाम्रो अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र पर्दछ गोर्खा 2 र त्यो बारपाक गोर्खा 2 मा पर्दछ। त्यस कारणले चैतमा नै, चैतको अन्तिममा नै उहाँले वैशाख 12 गते त्यहाँ जाने हो भनेर तय भइसकेको विषयवस्तु थियो र यो कुरालाई मैले 10 गते नै सम्माननीय सभामुखज्यूलाई प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकको हैसियतले यस्तो भयो, 12 गते चाहिँ हाम्रो दलको नेता उपस्थित हुन सक्नुहुन्न भनेर 10 गते नै भनेको थिएँ। त्यसपछि सम्मान्य
भनेपछि यहाँले पूर्व जानकारी नै गराउनु भएको थियो।
एकदम 10 गते नै मैले सम्माननीय चाहिँ सभामुखज्यूलाई आफैले भेटेर यस्तो विषयवस्तु हो, पहिले नै सरसल्लाह भएको भए हुन्थ्यो, किनभने भूकम्प गएको मिति सार्न मिल्थेन। त्यसपछि यो 10 वर्षसम्म गोर्खाको बारपाकमा सधैँ के गर्ने गरिएको छ भने जतिखेर भूकम्प गयो 1156मा त्यतिखेर नै श्रद्धाञ्जली गर्ने गरेर लगातार तपाईँको 73देखि यो गर्दै आइएको छ। यस्तो विषयवस्तु भनिएको कुरा सँगसँगै 11 गते बिहान नै हामीले हाम्रो दलको बैठक बसेर बिहान नै यो निर्णय गरेर पत्रकारहरूलाई मैले प्रमुख सचेतकको हैसियतले हाम्रो दलको बैठकले गरेको निर्णयका बारे र सँगसँगै हाम्रो अध्यक्ष सँगसँगै चाहिँ राष्ट्रिय सभाको दलको नेता हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष गोर्खा जाने हो भन्ने कुरा जानकारी गराइसकेको बेलामा सम्माननीय प्रधानमन्त्रीले
यहाँले त्यसरी जानकारी गराइरहँदाखेरि चाहिँ यहाँले प्रस्ताव राख्नु भएन संसद बैठक बजेट अधिवेशनको सुरुको बैठक चाहिँ एक दिन पछि धकेलौँ, सूचना निकालौँ भन्ने खालको सल्लाह भएन?
यो विषयवस्तु त यस्तो थिएन। यो विषयवस्तु त चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले नै आह्वान गरिसकेको विषयवस्तु थियो, 12 गते सार्न मिल्ने कुरा त थिएन। तर सम्माननीय प्रधानमन्त्रीज्यूले नबोल्ने कुरा त जो पछि स्थगित गर्नुभयो पहिले नै नबोल्ने भन्न सकिन्थ्यो नि, त्यो थाहा नपाएर होइन। यस कारणले यो त
तर हिजो त सत्ता पक्षकै कतिपय नेताहरूले चाहिँ यता माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल उपस्थित नहुँदाखेरि प्रधानमन्त्रीको सम्बोधन चाहिँ स्थगित भयो भनेर भन्ने खालको अभिव्यक्तिहरू दिनुभएको छ नि त हिजो, होइन?
त्यही त मैले यही त तपाईँलाई उहाँ नआएको कारणले अभिव्यक्ति नदिएको होइन, के कारणले चाहिँ उहाँले नबोल्नु भएको त्यो यसको कुरा हो है। र तर हामीले के हेर्छौँ भनेदेखि हाम्रो पार्टीको अध्यक्ष प्रमुख प्रतिपक्षी दलको नेता बोल्दाखेरिमा प्रधानमन्त्रीज्यू नआएका कैयौँ यस्ता उदाहरणहरू पनि छन्। हामीले विगतलाई हेऱ्यौँ भने त्यो विषयवस्तुलाई चाहिँ मैले त्यो जुन कारण राख्नु भएको छ त्यो चाहिँ सही कारण होइन राख्नु।
पाण्डेज्यू, यहाँले सल्लाह नै भएन बजेट अधिवेशनको भनेर भन्नुभयो होइन, तर मन्त्री परिषदको बैठकले त निकै अगाडि नै यो विषयमा निर्णय गरेको हो नि त।
मैले त्यही त भने, मन्त्री परिषदले त डेट नै तोक्यो होइन, त्योभन्दा अगाडिपट्टि कहिलेदेखि बस्ने हो भनेको भए 12 गतेको सट्टा 14 गते गर्न सकिन्थ्यो अथवा 11 गते गर्न सकिन्थ्यो नि, अथवा चाहिँ 10 गते गर्न सकिन्थ्यो नि। मैले राख्न खोजेको विषय त्यो हो, किनभने 12 गते भूकम्प गएकै दिन हो, यस कारणले त्यो दिन चाहिँ 10 वर्ष पुगेकै हो। मैले यो कुरा त भनिगएँ त, निर्वाचन क्षेत्र चाहिँ हाम्रो अध्यक्षको चाहिँ निर्वाचन क्षेत्रमा त्यहाँ गएको हो, त्यहाँ जाने विषयवस्तु यताउता गर्न मिल्ने विषयवस्तु थिएन। मैले यति राख्न खोजेको
भनेपछि मन्त्री परिषदको बैठकले नै अलिकति यो बजेट अधिवेशनको समय निर्धारण गर्दाखेरि विचार गर्नु पर्थ्यो भनेर भन्न खोज्नुभयो यहाँले।
हो। यदि त्यो सल्लाह भएको भए मैले राख्न खोजेको कुरा के हो भने सरकार प्रमुख प्रतिपक्ष अथवा प्रतिपक्षसँग चाहिँ सल्लाह गर्दैन, कैयौँ विषयवस्तु सल्लाह गर्दैन, सल्लाह गर्ने भनेर बोलाउँछ, भ्रम फिजाउँछ। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन चाहन्छु। एकपल्ट टिआरसीको बारे चाहिँ बैठक गर्ने भनेर हाम्रो पार्टीको अध्यक्ष सहित चाहिँ सिंहदरबारमा सम्माननीय प्रधानमन्त्रीज्यू अनि त्यसपछि नेपाली कङ्ग्रेसका चाहिँ सभापतिज्यू सहितको बैठक बस्यो। त्यो दिन केही कुराकानी भएन, तर त्यही दिन कुलमानलाई हटाउने निर्णय भयो र बाहिर प्रचार के गरियो भने त्यो बारेमा कुरा केही पनि भएकै छैन, तर दिन चाहिँ के पारियो भने यस्तो खालको चाहिँ पारियो कि अनि त्यही दिन चाहिँ कुलमान हटाउने निर्णय भयो भने मतलब सरकार प्रतिपक्षसँग अथवा अरू दलहरूसँग कुरा गर्न तयार छैन, ऊ आफ्नै चाहिँ गति आफूलाई के लाग्छ त्यो मात्रै गरेर हिँड्छ भन्न खोजेको हो मैले।
सल्लाहका लागि बोलाउन त बोलाउँछ नि त, जस्तो यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यू नै कतिपटक चाहिँ यसरी अब तीनटा ठुला दलका नेताहरूबीच छलफल भयो भन्ने समाचारहरू पनि बाहिरिन्छन् नि, होइन?
हो, होइन, बोलाउँदै बोलाउँदैन भन्ने होइन, मैले त भने नि त बोलाएको विषयवस्तुमा पनि जे बोलाएको जे कुराको लागि बोलायो त्यही प्रचार गरे भयो, त्यही कुरा भने भयो नि।
भनेपछि त्यो बैठकमा विषयवस्तु एउटा हुन्छ, बाहिर अर्को सार्वजनिक हुन्छ भन्न खोज्नुभयो।
हो, मैले भन्न खोजेको कुरो भ्रमका विषयवस्तु राख्न चाहन्छु। जस्तो चाहिँ हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ आउनुभन्दा अगाडि नै मैले 10 गते नै सभामुखज्यूलाई जानकारी गराएको छु। त्यतिन्जेलसम्म प्रधानमन्त्रीज्यूले बोल्ने भन्ने कुरा आएकै छैन, 10 गते आएकै छैन, 11 गते चाहिँ मात्रै आएको छ। पहिले जानकारी भइसकेपछि फेरि बोल्ने भन्ने, अनि नआउँदा चाहिँ के भएर नआएको भन्दा प्रमुख प्रतिपक्षी दलको नेता नआएको कारणले नबोलेको भन्न मिल्छ त? मैले राख्न खोजेको कुरा त्यो हो।
अब यो पटकको बजेट अधिवेशनलाई चाहिँ यहाँले कसरी लैजानुहुन्छ, कसरी सहयोग गर्नुहुन्छ त यो अधिवेशनलाई?
अब पहिले त हामीले चाहिँ प्रतिपक्षी दल भएको हैसियतले र प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले हाम्रो चाहिँ दलको तर्फबाट हामीले यो देश नेपाली जनताका हितमा विषयवस्तु लैजानुपर्छ भनेका छौँ। किनकि देश असाध्यै असजिलो अवस्थाबाट गइरहेको छ। तपाईँ त्यो आर्थिक दृष्टिकोणले कुराकानी गर्नुहोस् अथवा रोजगारीको दृष्टिकोणले कुरा गर्नुहोस्, समृद्धिको दृष्टिकोणले कुरा गर्नुहोस्, सेवा प्रवाहको दृष्टिकोणले कुरा गर्नुहोस् अथवा जनतामा चाहिँ सरकारको विश्वासको विषयवस्तुले कुराकानी गर्नुहोस् अथवा राजनीतिक दलहरूप्रतिको चाहिँ विषयवस्तुको बारेमा कुराकानी गर्नुहोस्, असाध्यै असजिलो अवस्थाबाट हामी हिँडिरहेका छौँ। हामीलाई त्यस्तो लाग्छ। त्यस कारणले हामी जनताका आवाजहरू सशक्त ढङ्गमा उठाउँछौँ। बजेट चाहिँ देशलाई हेरेर बनाऊ, देशको आर्थिक समृद्धिलाई चाहिँ अगाडि बढाउने हिसाबले बढाउँ भन्ने बारेमा चाहिँ हामी सचेततापूर्वक आफ्नो आवाज, जनताका आवाजहरू त्यहाँ चाहिँ लैजान चाहन्छौँ।
भनेपछि यता यहाँहरूको चाहिँ सक्रिय सहभागी हुन्छ बजेट अधिवेशनमा। अब
एकदम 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 एकदम।
पछिल्लो समय यहाँको पार्टी अध्यक्ष पुष्पकमल दाहालज्यूले पनि अब सार्वजनिक रूपमै यो सत्ता परिवर्तन भइरहेको छ, गठबन्धन नयाँ गठबन्धन हुन सक्ने सङ्केत गर्नुभएको छ, के छ तयारी भएको हो?
यो बारेमा चाहिँ हाम्रो अध्यक्षले प्रमुख प्रतिपक्षी दलको तर्फबाट हिजोदेखि नै, यो चाहिँ सरकार बन्दादेखि नै, गठबन्धन हुँदादेखि नै, विश्वासको मतको चाहिँ अन्तिम बेलादेखि नै एउटा लगातार एउटा विषयवस्तु राख्दै आउनुभएको छ। त्यो भनेको के हो भने यो सरकार, यो जो गठबन्धन अहिले बनेको छ, यो राष्ट्रलाई अगाडि बढाउने गरेर होइन, यो चाहिँ निश्चित मान्छेलाई फाइदा दिने गरेर चाहिँ बनेको छ र यो बिचौलियाहरूले चलाएका छन् है यो विषयवस्तु भन्ने विषयवस्तु चाहिँ सुरुदेखि नै यो संविधानलाई चाहिँ यसले हेरेको छैन, जनताका आवश्यकता हेरेको छैन, हाम्रा जुन चाहिँ विगतदेखिका प्रचलनहरू छन् त्यसलाई यसले हेरेको छैन। यस कारणले यो बेठिक छ भन्ने कुरा हामी राखिरहेका छौँ र ऊ आफ्नै चाहिँ जो दबाब छ, आफ्नै भित्रको जो बोझ छ, त्यसकै कारणले मात्रै यो सरकार रहन सक्दैन है भन्ने छ। सँगसँगै हाम्रो पार्टीको स्पष्ट भनाइ पनि के छ भने हामीले विगतमा कैयौँ विषयवस्तुहरूमा कमी कमजोरी गरेका छौँ। त्यो भनेको मूलत जनतातिर फर्किने कुरा। हामीले महान जनयुद्ध लड्ने बेलादेखि नै हामीले चाहिँ जसरी उत्पीडनका विरुद्ध चाहिँ लड्ने विषयवस्तु चाहिँ उठायौँ, नाराको रूपमा उठायौँ र कामको रूपमा गऱ्यौँ र दसौँ हजार शहीदहरूले चाहिँ बलिदान दिनुभयो, हजारौँ बेपत्ता योद्धाहरू अहिलेसम्म पनि हुनुहुन्छ, लाखौँ चाहिँ घाइतेहरू र चाहिँ जेलका चाहिँ यातना भएकाहरू अझै पनि हामी छौँ। यो सबैको मूल विषयवस्तु भनेर भनेको नेपाललाई चाहिँ आर्थिक रूपमा समृद्ध बनाउँदै अगाडि बढ्ने विषयवस्तु हो। राजनीतिक रूपमा त हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गऱ्यौँ, हामीले चाहिँ जनतालाई चाहिँ सेवा दिने विषयवस्तुहरू चाहिँ अगाडि बढायौँ, तर आर्थिक रूपमा समृद्ध बनाउने सँगसँगै अहिलेको विज्ञान प्रविधिलाई समातेर अगाडि बढाउने कुरामा हामी कुरा सकेनौँ। त्यसमा हाम्रा तर्फबाट पनि कैयौँ विषयवस्तुमा चाहिँ कमी कमजोरी भए, तिनलाई हामी समीक्षा गरेर अब हामी जनतामा
पाण्डेजी, अहिले माओवादी केन्द्र सरकारमा नहुँदाखेरि चाहिँ यो कमी कमजोरीको एहसास भएको हो कि? जस्तो योभन्दा अगाडिको सरकारमा त माओवादी केन्द्र स्वयं थियो नि, अब जनताले पत्याउला नि त।
मैले अघि नै पनि कुराकानी गरेँ कि हामीले सरकारमा नभएको बेलामा मात्रै कमी कमजोरी गऱ्यौँ भने होइन, हाम्रा कमी कमजोरी सरकार भएको बेलामा पनि भए, यी विषयवस्तुहरू भए, तर मूल रूपमा फेरि हामीले चाहिँ जनताका आवाजहरूलाई चाहिँ बुलन्द गर्ने कुरा त गरेकै छौँ, लैजाएका छौँ। त्यसको मूल कारण भनेको विचारै रहेछ, त्यसको मूल कारण भनेको नेतृत्व नै रहेछ। विचार र नेतृत्व सही भएपछि हामी अगाडि बढ्न सक्ने रहेछौँ र त्यसमा जनताले के भनेका छन्, जनतातिर हामी चाहिँ जोडिने त्यो जनताको मूल विषयवस्तु भनेर भनेको उत्पीडितहरू जो चाहिँ अब अलि सक्षमहरू, अब अलि चाहिँ आफै आफ्नो समस्या हल गर्नेहरू त आफै सक्छन्, जो आवाजविहीन छन्, जो चाहिँ असाध्य आर्थिक रूपमा पछाडि परेका छन् अथवा सामाजिक रूपमा, सांस्कृतिक रूपमा, भाषिक रूपमा अरू सबै पछाडि परेका छन्, त्यस्ताहरूको पक्षमा चाहिँ हामी चाहिँ लड्दै आयौँ। हिजो हामीले जनयुद्धमा पनि त्यस्ताकै साथ लियौँ र त्यस्ताकै चाहिँ पक्षमा आवाज उठाउँदै ल्यायौँ। र अब त्यही हामी चाहिँ जोडिने कुरामा त्यहीँ लिएर गएर उनीहरूबाट विषयवस्तु लिने कुरामा हामी अलिक पछाडि पऱ्यौँ। यो कुरालाई हामीले आत्मसमीक्षाका साथ हामी यो विषयवस्तु चाहिँ अगाडि बढिरहेको कुरा हो। र चाहिँ जसरी सरकारले
भनेपछि सत्तामा नहुँदा मात्रै यो महसुस हुँदो रहेछ, जनताको आवाज हामीले उठाउन सकेनौँ अथवा विगतमा हामीले कमी कमजोरी गऱ्यौँ भन्ने चाहिँ होइन।
अब यो बारेमा म चाहिँ तपाईँलाई बारम्बार तपाईँको यो मिडिया मार्फत आम जनतालाई के भन्न लाग्छु भने बोल्ने कुरा ठुलो होइन रहेछ, मुख्य कुरा त चाहिँ गर्ने कुरा रहेछ, मुख्य कुरा त के गरेछ भन्ने कुरा रहेछ। यो विषयवस्तुका बारे कैयौँ कुरा त चाहिँ पौडी खेल्नको लागि चाहिँ खोलामै गएपछि मात्रै थाहा हुँदो रहेछ त्यो कसरी चाहिँ खोला पार गर्ने भन्ने विषयवस्तु। त्यहाँ पस्दै नपसिकन बाहिर बसेर यसरी गर्ने हो भनेर हुने विषयवस्तु रहेनछ। स्वभावैले हामी शान्ति प्रक्रियामा आइसकेपछि यो राज्य सत्तामा जसरी सहभागी भयौँ, त्यहाँ त्यसमा भएका फोहोर मैला हामीलाई पनि कैयौँ बेलामा लागे होलान्, तर त्यहाँ विषयवस्तुमा हामीले कसरी जानुपर्ने थियो भन्ने कुरा केही त हामी सिक्यौँ पनि, आफूले पनि सिक्यौँ।
अब के त्यो फोहोर पखाल्न चाहनुहुन्छ अब फेरि पनि सत्तामा गएर?
स्वभावैले त्यो भनेको हाम्रो आफ्नो मात्रै विषयवस्तु होइन कि आम जनतालाई मैले अघि नै भने नि, हामीले जुन उद्देश्यका साथ चाहिँ गणतन्त्र ल्यायौँ, जसरी हामीले त्याग गऱ्यौँ, जसरी हामीले चाहिँ हाम्रा शहीदहरूको बलिदानबाट यो प्राप्त गऱ्यौँ है, जसरी हामीले जनयुद्धको जगमा जनआन्दोलन र त्यहाँ हामीले शान्ति प्रक्रियाका सबै विषयवस्तु ल्यायौँ, जुन जुन विषयवस्तु गरेर ल्यायौँ र जसरी भनेर ल्यायौँ, तर त्यसरी हामी गर्न सकेनौँ। त्यहाँ हाम्रो पनि केही चाहिँ भाग छ भन्ने विषयवस्तु हामीले आत्मसमीक्षा गरे हो, आफ्नो पनि आत्मसमीक्षा गरे हो। त्यसको अर्थ फेरि हामीले चाहिँ केही नै गरेका थिएनौँ भन्ने विषयवस्तु त होइन। यो यहाँसम्म ल्याइ पुर्याउनको लागि चाहे तपाईँ के अरे महिलाको कुरा गर्नुहोस्, चाहे चाहिँ उत्पीडित कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ उत्पीडित क्षेत्रको कुरा गर्नुहोस्, अथवा चाहिँ भाषाको कुरा गर्नुहोस्, अथवा चाहिँ उत्पीडित चाहिँ किसान मजदुरको कुराकानी गर्नुहोस्, यो त हामीले नेपालमा त उठाएर ल्याएको विषयवस्तु हो नि, भनेको कुरा त होइन
परिवर्तनका लागि अहिलेसम्म भएको परिवर्तनका लागि माओवादी केन्द्रको हात छ होइन, छैन भन्दैन कसैले पनि। तर अब पनि मुलुक समृद्धितर्फ लैजान्छौँ भनेर यहाँले भन्नुभयो भने जनताले विश्वास गर्छन् त?
हो। अब मलाई लाग्छ यो विश्वास भन्ने कुरा म चाहिँ के राख्न चाहन्छु, यो तिनवटा कुरा छन् नि, यो भनेर कसैले चाहिँ पत्याउने कुरा विषयवस्तु होइन रहेछ। एउटा विश्वास भनेर भनेको मलाई विश्वास गर, मलाई विश्वास गर भनेर भन्ने होइन रहेछ। राम्रो काम गर्दै गयो भने विश्वास हुँदै जाँदो रहेछ के। तपाईँको माया भन्ने कुरा मलाई माया गर, मलाई माया किन नगरेको भनेर हुँदो रहेछ के। माया गर्ने व्यवहार गर्यो भने स्वतः मान्छेले माया गर्दो रहेछन्। आदर भन्ने कुरा पनि मलाई आदर गर भनेर हुँदो रहेछ के। आदर गर्ने व्यवहार गर्यो भने मान्छे स्वतः आदर गर्दै जान्छन्। यस कारणले हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा जो चाहिँ यो 79 को निर्वाचन भएपछि सरकार बन्यो, त्यो सरकारमा बनेपछि मुख्य समस्या नेपालको के हो त भन्ने बारेमा भ्रष्टाचारै यो मुख्य विषयवस्तु हो। यस कारणले यो सुशासन कायम गर्नुपर्छ, त्यसपछि सामाजिक न्याय र समृद्धि यही कुरामा सबै फोकस गर्नुपर्छ भनेपछि तपाईँ आएर हेर्नुभयो भने विगतका चाहिँ अनुभवहरूबाट सहित लिएर यो विषयवस्तु गरे हो नि। जब सुशासनका बारेमा सरकार दृढताका साथ लाग्यो, आफ्नो अर्को केही होइन, सुशासन मुख्य हो। अनि त्यसपछि चाहिँ कहाँ कहाँ बदमासी भएका छन्, अनि सामाजिक न्याय नै मुख्य विषयवस्तु हो भनेर जब लाग्यो, त्यसपछि आएका यी घटनाक्रमहरू हुन् नि त। यसो भएको कारणले स्वतः अहिले हाम्रो पार्टी नेतृत्वप्रति, हाम्रो पार्टीको विचारप्रति आम जनतामा चाहिँ विश्वासको चाहिँ वृद्धि हुँदै गएको कारण के भएर हो त भन्दा त्यो सुशासनको विषयवस्तुमा, त्यो सामाजिक न्यायको विषयवस्तुमा, त्यो समृद्धिका तर्फ जाने विषयवस्तुमा लागेपछि हो नि।
भनेपछि माओवादी केन्द्र एनी how फेरि पनि सत्तामा आउन चाहन्छ।
मैले त अघि नै भने हाम्रो पार्टीको अध्यक्षले र हाम्रो पार्टीले हिजो पनि चाहिँ संसदमा पनि हाम्रो पार्टीको महासचिवले विषयवस्तु राख्नुभयो, हामी सत्तालाई मुख्य मानेका छैनौँ।
हामी मुख्य केलाई मानेका छौँ त भन्दा जनतासँग जोडिने कुरालाई र यो देशलाई चाहिँ सबैलाई लिएर अगाडि बढ्ने कुरालाई चाहिँ मुख्य मानेका छौँ।
अब सत्तामा नआई त जनतासँग जोडिन पनि अलिक गाह्रै पर्दो रहेछ नि त, होइन?
अब यो विषयवस्तु अब हामी अहिले प्रमुख प्रतिपक्षी दल भएको कारणले गर्दा जनता हामी जिम्मेवार पनि छौँ। अलपत्र छोडेर चाहिँ जतासुकै जाओस् यो देश, हामी त त्यहाँ त हेरेर नि हुँदैन भन्ने कुरा त होइन होला नि। तर हाम्रो अहिले मुख्य विषयवस्तु भनेर भनेको सत्ता होइन, मुख्य विषयवस्तु भनेको जनतामा गएर सत्ताले गरेका बदमासीहरू के के छन् त्यसलाई उजागर पनि गर्दै जाने र हामी आफ्नो व्यवहारलाई पनि के गरिन्छ भनेर भन्दा फेरि विश्वासयोग्य बनाउनको लागि त्यहाँ जाने भनेर भन्ने हो। तपाईँ अहिले देख्नुभयो भने जनतासँग माओवादी तराई मधेस जनजागरण अभियान जो हामी हुलाकी राजमार्ग केन्द्रित गरेका छौँ र त्यो हामी 17 गते चाहिँ त्यसलाई यही वैशाखको 17 गते चाहिँ अन्त्य गर्दैछौँ, समापन गर्दैछौँ।
ए फेरि कन्टिन्यू। ए
अब त्यसमा पनि हामीले जसरी गएका छौँ, जसरी व्यवहार गरेका छौँ, जसरी काम गरेका छौँ र जनताले विश्वास गरेका छन्, त्यो पनि त एउटा विषयवस्तु त हो।
पाण्डेज्यू, मैले अर्को कुरा जोड्न चाहेँ, जस्तो यता सत्ता गठबन्धन नयाँ गठबन्धन बन्छ भनेर चाहिँ यहाँको अध्यक्षज्यूले चाहिँ भन्दै हुनुहुन्छ, धेरै सार्वजनिक स्थलहरूमा उहाँले यो कुरा सार्वजनिक गरिसक्नुभयो होइन। अब यता कङ्ग्रेस सभापति शेरबहादुर देउवा हिजो मात्रै थाइल्यान्डबाट फर्किनु भएको छ। उहाँ फर्किसकेपछि हाम्रो छलफल हुन्छ, थप छलफल हुन्छ भनेर भन्नुभएको छ। के छ अब नयाँ के राजनीतिक कोर्स नयाँ तरिकाले अगाडि बढ्ने हो?
अब यस्तो छ, पहिले त अहिले भइरहेको समसामयिक राजनीतिमा देशलाई चाहिँ परेको अहजिलो परेको बेलामा सबैसँग कुरा गरेर अगाडि बढ्नुपर्छ भन्ने बारेमा हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड जतिको चाहिँ गतिशील सायद चाहिँ देशमा अरू चाहिँ अहिले भइरहेका समकालीन नेताहरू देखिनुहुन्न। यो कुरो आम जनताले भनेको कुरा हो। अहजिलो पऱ्यो भने उहाँ जोसँग पनि कुरा गर्नुहुन्छ, जससँग पनि विषयवस्तु राख्नुहुन्छ। देशलाई अगाडि बढाउने विषयवस्तुमा स्वभावैले संसदको सबभन्दा ठुलो दल, अनि त्यसपछि अहिले चाहिँ सत्ता पक्षको नेतृत्व गरेको दल, त्यसका नेताहरूसँग कुरा गर्नुहुन्न भन्ने होइन, कुरा गर्नुहुन्छ, गरी पनि रहनु भएको छ, सँगसँगै गर्ने विषयवस्तु हो। तर हामी अहिले जुन कुरा बाहिर प्रचार चाहिँ हुँदैछ त्यो त सत्ताको नेपाली कङ्ग्रेस र नेकपा एमाले जो दुईटा ठुला दलले मिलेर सात बुँदे गरेका थिए, अनि उनीहरूले सात बुँदेमा के भनेका थिए अनि के गरे यो चाहिँ 9 महिना यतातिर सरकार चलाउँदाखेरि भन्ने जनताले हेरेका थिएनन् र।
हुन्छ, यहाँलाई म कार्यक्रममा केही बेर रोक्न चाहन्छु अनि यहाँलाई म कार्यक्रममा टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु। हाम्रो ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिले भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। पाण्डेज्यू, उहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
हजुर, धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म, अनि यहाँको सठिक जवाफको पनि म अपेक्षा गर्छु। बलभद्र आचार्य हुनुहुन्छ झापाबाट। उहाँले चाहिँ तपाईँहरूको बैठक त आरोप प्रत्यारोपमै सीमित हुन्छ, योभन्दा अगाडिको पनि सिनारियो त्यही थियो, जनताको मुद्दा कसरी उठाउनुहुन्छ संसदमा भनेर सोध्नु भएको छ।
आरोप प्रत्यारोपतिर होइन, जनतालाई हेर्नेतिर हेरौँ भनेर भन्ने हाम्रो एकदम दृढ भनाइ छ। मैले अघि नै पनि भने, हाम्रा कैयौँ विषयवस्तुहरूलाई हामीले आफ्नो कार्यशैलीलाई पनि बदल्न प्रयत्न गरिरहेका छौँ। जस्तो अहिले आम शिक्षकहरू चाहिँ आन्दोलनमा छन्। अब हिजोदेखि त स्वास्थ्य कर्मीहरू पनि, डाक्टरहरू पनि चाहिँ सडकमा आउनुभएको छ। यस कारणले हामी यो शिक्षकका समस्या, अब वास्तवमा आम जनताको लागि त मुख्य कुरा भनेको शिक्षा र स्वास्थ्य हो। हाम्रो संविधानले व्यवस्था गरेको उत्पीडितहरूलाई चाहिँ माथि उठाउने भनेको शिक्षा र स्वास्थ्यको माध्यमबाट हो। यी दुइटै चाहिँ के छन् भने अहिले सडकमा छन्। अब तिनको समस्या हल गर्नलाई यो सरकार चाहिँ त बरु चाँडै हल गरेर त्यो चाहिँ विद्यार्थीलाई चाहिँ पठन पाठनकोतिर लैजानको लागि शिक्षकहरूलाई चाहिँ बोलाउनुको कुराकानी गर्नभन्दा पनि खालि चाहिँ तपाईँको अन्ट र सन्ट कुराकानीहरू गर्दै गर्दै तिनीहरू चाहिँ होच्याउने, हेप्ने कुराकानी गर्ने विषयवस्तु गरिरहेको पाइन्छ। शिक्षा मन्त्रीको राजीनामाको तपाईँ कुरा गर्नुहोस्, हिजो भर्खरै नयाँ शिक्षा मन्त्री आइसकेपछि शिक्षकका के अरे प्रतिनिधिहरूसँग वार्ता गर्ने विषयवस्तु आयो। हामी आज हिजो त भएन, के कारणले भएन त? यी यस्ता विषयवस्तुहरू चाहिँ का कारणले गर्दाखेरिमा हामी जनताको आवाज नै उठाउनुपर्छ भनेर दृढ छौँ। यहाँले जो चाहिँ सुझाव दिनुभएको छ यसप्रति म आभार व्यक्त गर्दछु।
अर्का श्रोता हुनुहुन्छ तुलसीपुरी धनकुटाबाट, उहाँले चाहिँ शिक्षककै कुरा उठाउनु भएको छ, ठ्याक्कै यहाँसँग जोड्न चाहेँ मैले। यो बजेट अधिवेशन सुरु भएको छ, शिक्षकहरू आन्दोलनमा रहँदा विद्यार्थीहरूको भविष्य अन्यलमा छ, शिक्षकहरूलाई घर पठाउन किन नसकेको जस्तो लाग्छ सरकारले, अनि सरकार यो स्थितिमा चाहिँ किन गयो भनेर सोध्नु भएको छ।
अब मैले त अघि नै भने यो सरकारको नेतृत्व र हामीले त चाहिँ बार बार भने हामीले मात्रै भने होइन, अहिलेको सत्तामा भएको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको महामन्त्रीले पनि के भन्नुभयो भने बिचौलियाहरू त चाहिँ बालुवाटारको बेडरुममा सम्मै पुग्छन् भन्ने कुरो त उहाँले पनि भन्नुभयो, हामीले मात्रै भने होइन। यस कारण यो सरकार शिक्षकले के गर्छन्, चाहिँ डाक्टरले के गर्छन्, बिरामी चाहिँ के सरकारी अस्पतालहरूमा गएकालाई के गर्छन् भन्दा निजीहरूलाई कसरी फाइदा हुन्छ अथवा चाहिँ तपाईँको चाहिँ अलि सम्पन्नहरूलाई कसरी फाइदा हुन्छ, अनि त्यसपछि चाहिँ उद्योगीहरूलाई कसरी फाइदा हुन्छ। तपाईँ चाहे चाहिँ के अरे नेपाल विद्युत प्राधिकरणको बारेमा कुराकानी गर्नुहोस्, चाहे तपाईँको चाहिँ के यो मेडिकल कलेजहरूको बारेमा कुराकानी गर्नुहोस्, चाहे तपाईँ शिक्षकहरूको कुराकानी गर्नुहोस्। यस कारणले सरकार यतातिर लाग्यो। यस कारण हामी यसमा खबरदारी गर्छौँ, गरिरहेका छौँ। हामीले हिजो पनि यो विषयवस्तु उठायौँ र अब छिटो गर्नुपर्छ भन्ने बारेमा त हामी त दृढताका साथ लागेका छौँ। हामी प्रतिपक्षी दल भएर पनि हामीले चाहिँ यो विधेयकलाई छिटो बढाउनको लागि लयौँ। यही कारणले गर्दा हाम्रो चाहिँ पार्टीको अध्यक्षको नेतृत्वमा चाहिँ सरकार भएको बेलामा यसरी रोकिएको विधेयक चाहिँ हामीले विधेयक त संसदमा लयौँ, त्यो एक वर्ष भइसक्दाखेरिमा पनि अझैसम्म पनि यो रोकिएर जो बसिरहेको छ, यसलाई छिटो गर्नको लागि हामीले हर उपाय हाम्रो तर्फबाट चाहिँ गरिरहेका छौँ र गर्ने प्रतिबद्धता पनि जाहेर गर्छौँ। सरकारले गरेन भने अब हामीले नै, हाम्रो त अस्ति दलको चाहिँ बैठकबाट पनि के निर्णय भएको छ भने सरकारले वास्तै गर्दैन भने त अब शिक्षकहरूसँग चाहिँ हामीले प्रतिपक्षीहरू सबै बसेर के गर्ने भनेर उपाय पो निकाल्नु पर्ने भयो भन्ने चाहिँ निर्णय गरेका छौँ।
अर्का श्रोता हुनुहुन्छ कृष्ण प्रसाद अधिकारी तनहुँबाट, उहाँले त के सोध्नु भएको छ भने यहाँकै अध्यक्षज्यूले त शिक्षकलाई उकास्नुहुन्छ नि त, आन्दोलन जारी राख्नुहोस् भनेर सोध्नु भएको छ। अनि त्यस्तै खालको आशयको अर्को प्रश्न जिज्ञासा पनि छ, रेवत आचार्य हुनुहुन्छ मोरङबाट, यहाँको पार्टीमा नेतृत्व गर्न सक्ने क्षमतावान अरू कुनै नेता हुनुहुन्न भनेर सोध्नु भएको छ। एकदम सटिक जवाफ चाहन्छु म।
हाम्रो पार्टीमा 101 चाहिँ नेताहरू हुनुहुन्छ स्वभावैले। फेरि पनि हाम्रो पार्टीको नेतृत्वमा हाम्रो पार्टीका सद्य अध्यक्ष प्रचण्डले जसरी लगातार नेतृत्व गर्दै आउनुभएको छ, यो नेतृत्व भनेको कसैले चाहिँ मागेर पाउने विषयवस्तु नै होइन, यो त जनताबाट उम्रिने विषयवस्तु हो। उसको क्षमताको कारणले, विचारको कारणले, मूलत विचारको कारणले, अनि त्यसपछि उसले सञ्चालन गर्न सक्ने सबै गतिविधिको कारणले हो। स्वभावैले हाम्रो पार्टीमा विभिन्न चाहिँ के अरे नेताहरू हुनुहुन्छ। त्यसो भएको कारणले त हाम्रो त नेताहरूको टिम नै छ नि त, टिमले नै स्वभावैले काम गरिरहेको छ। टिमको हाम्रो श्रद्धेय अध्यक्ष प्रचण्ड हुनुहुन्छ।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। पाण्डेज्यू, यहाँले हामीलाई समय दिनुभयो, यसका लागि धन्यवाद।
हस्, यहाँले हाम्रो दलको विचार चाहिँ जनता समक्ष पुर्याउनलाई जो समय दिनुभयो यसको लागि म कान्तिपुर परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
आज हामीले माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेसँग कुराकानी गर्यौं। भोलि फरक विषयमाथिको फरक विषयमाथि र फरक गेस्टसँग हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट प्रविधिमा सहयोग गर्नुहुने नवराजजीलाई पनि धन्यवाद दिँदै म पार्वता बिदा माग्छु। नमस्कार।